अब बिहे त के गरे भन्नु होइन, उठाएर ल्याएको।
ए लिम्बूमा त त्यो बोकेर ल्याउने चलन पनि हुन्छ क्या, त्यस्तो त होइन दाइ?
यस्तो खासमा
उहाँले चाहिँ धम्काएर ल्याउनु भएको हो।
हो।
मैले चाहिँ धम्काएर ल्याएको भन्नु न, यस्तो मान्छे राम्री छ होइन, हाइट नभए पनि होइन, मान्छे त राम्री छ, अब सबै कुरा राम्रो छ। अनि जस्ट मलाई अब केही अप्ठ्यारो पऱ्यो भने नि, अनि मलाई केही भयो भने नि एकदम सपोर्ट गर्छ होइन। त्यो अरूले जस्तो दोषहरू लगाइदिँदैन के, आफैले गरे त नि अब त्यसै गर भनेर भन्छ। अब कतिको मैले देखाएको थिएँ त म गर्छ नि त। जस्तो मैले कुनै बेला अब राति घर आयो ढिलो आउँछु त म कहिलेकाहीँ होइन, अब राति ढिलो आउँदा नि अनि पुरै होइन आदरणीय टाइपले के होइन स्वागत गर्नुहुन्छ उहाँले होइन,
ढोका खोल्नुहुन्छ भन्नु।
ढोका खोल्नुहुन्छ उहाँले त्यस्तै। अनि केही यस्तो उहरू गर्दैन, जस्तो के चिजहरू गर्दैन, अनि सहनशीलता धेरै छ होइन। ल आऊ छोरा आऊ, हातमा देऊ। अनि मैले अब अरू हुन्छ नि, अरूहरूसँग जस्तै केटीहरूसँग भनौँ होइन, उनीहरूसँग भिडियोहरू बनाउँदा नि खास केही गर्दैन, उहाँले खिचिदिन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
ए
अनि मान्छेहरू चाहिँ के हुन्छ अनि फेरि होइन, उसले खिचिदिन्छ, बुढीलाई भनिदिन्छु, यताउता कमेन्टहरू त्यस्तै आउँछ कि होइन। अनि त्यही बेला हाँस उठ्छ कि मलाई, कस्तो चाहिँ दिमाग होला भनेर कि अरूहरूको त्यो कमेन्ट गर्नेहरू चाहिँ।
उहाँहरूलाई पनि थाहा हुँदैन नि त, त्यही भएर।
अनि एकदम एकदम त्यही भएर चाहिँ मलाई एकदम माया लाग्छ, त्यही भएर अहिलेसम्म टिकिरहेको छ।
आरिस लाग्दैन दिदी?
लाग्दैन त्यस्तो त। यस्तो हुन्छ अब उहाँले पनि लुकेर कसैलाई भेटेर आएन नभेटेको जस्तो सोझोपट्टि पनि त्यस्तो हुनुहुन्न नि त। अब मेरै अगाडि बोलिदिइरहनुहुन्छ जोसँग नि, अब लुक्ने च्याट गर्ने त्यस्तो चाहिँ हुनुहुन्न क्या। अनि त्यही भएर विश्वास नै लाग्छ, त्यस्तो शङ्का लाग्दैन मलाई, अहिलेसम्म छैन। हामी पनि कहिलेकाहीँ त झुकिन्छ, हामी नै झुकिन्छ, अब अरू त झन् झुकिने नै भएन।
त्यही त ट्विन्स त हुन त अलिकति फरक त हुन्छ भनेर कसरी चिन्नुहुन्छ दुईजना मध्ये? त्यो बोलीले चिनिन्छ कि एउटा चिन्ने आधार हुन्छ नि?
उनीहरूको स्वर अलि सानो चाहिँ अलि घोग्रे पाराको छ क्या स्वर, ठुलोको चाहिँ अलि त्यस्तो छैन। फेस पनि अलिकता फरकै छ। हामीलाई चाहिँ चिनिन्छ, हामीले चाहिँ अब कहिलेकाहीँ पछाडिबाट मात्रै हो झुकिने, नत्र चिनि नै रहन्छ।
यति राम्रो तपाईँहरूको जोडी छ होइन, बिहे भएको चाहिँ कति भयो?
14 वर्ष पुरा भइसक्यो।
14 वर्ष भयो।
हजुर
कसरी बिहे गर्नुभएको थियो? लभ म्यारिज हो?
हजुर हो हो।
हो। कसले प्रपोज गर्नुभएको थियो?
खोइ दुवैजनाले गरेन होला,
अझै भन्ने त हो।
अब प्रपोज त गरेको छैन अहिलेसम्म पनि, अहिलेसम्म गरेको छैन।
अहिलेसम्म गरेको छ।
ए त्यस्तो हो।
हजुर
ए कति टाइम तपाईँहरू अफेयरमा भएर बिहे गर्नुभयो?
त्यही 7-8 महिना होला है।
त्यो हामी सठिक टाइममै भयो। जस्तो हामी भदौतिर भेटेको थियो होला हामी, अनि साउनतिर भेटेको थियो, त्यसपछि अनि भइहाल्यो फागुनको लास्टमा त अन्त्य चैततिर होइन।
होइन, साउनमा हो।
यस्तो हुन्छ अब जस्तो हामीले सम्बन्ध टिकाउनलाई चाहिँ सबभन्दा ठुलो चाहिँ शङ्का हो होइन। शङ्का चाहिँ कहिल्यै गर्नु हुँदैन क्या। एउटा कुरा शङ्का भयो, अनि एउटा कुरा माया भने ओभर माया पनि हुनु हुँदैन क्या। श्रीमान श्रीमतीमा ओभर माया पनि हुनु हुँदैन। ओभर माया भयो भने त्यो होइन एक दिन गएर टुट्छ कि, लिमिटमा हुनुपर्छ मायाहरू पनि। कि अब श्रीमान श्रीमती भन्दैमा अब सधैँ होइन, अब पसलमा पनि पसलमा जस्तो म पसलमा सँगै बस्नुपर्ने, भरे गएर के अरे घरमा पनि सँगै बस्नुपर्ने, जहाँ जता जाँदा नि सँगै हिँड्नुपर्ने, त्यस्तो टाइप भयो भने चाहिँ हुँदैन। किनभने मान्छेहरूलाई चाहिँ अलिकति स्पेस दिनुपर्छ क्या। जस्तो मलाई घरले दिनु भन्छ नि होइन, मेरो श्रीमतीले स्पेस दिन्छ नि, तपाईँ गर्नु आफ्नो काम गर्नु, तर व्यवहार नबिगार्नु होइन, आफू नबिग्रिनु भन्ने त्यो हुन्छ, त्यो टाइपको दिनुपर्छ। अझ कोही कोही हुन्छ नि अब केटी साथीसँग जाँदाखेरि पनि छिनछिनमा फोन गर्ने अनि यस्तो गऱ्यो भने त्यो चाहिँ राम्रो हुँदैन होइन। किनभने त्यो चाहिँ के हुन्छ नि, आफ्नो साथीभाइको सर्कलमा पनि इज्जत डाउन हुने हो आफ्नो बुढाको होइन। त्यो चाहिँ कहिले पनि नहुने। तपाईँहरू होइन दिदीबहिनीहरू कोही हुनुहुन्छ भने त्यस्तो चाहिँ नगर्नु होला। किनभने आफ्नो आफूले माया गरेको मान्छेको आफूले इज्जत राखिदिने हो कि होइन। आफूले इज्जत राख्दैन भने अरूले कहाँ इज्जत राख्छ। अब जस्तो मलाई घरदेखि नै बुढीले के चिज गर्न थाल्यो भने होइन, इज्जत गर्दैन भने मलाई बाटो के त्यो बाहिर गेटबाट उ गर्ने साथै मलाई अर्कै नजरले हेर्छ कि, त्यहाँदेखि बेइज्जत गर्दै गर्छ कि आफ्नै।
बाहिर
त्यही भएर आफ्नो मान्छेको चाहिँ आफूले इज्जत राखिदिने, मेरो बुढीको मैले इज्जत राखिदिने होइन, त्यस्तै हो। त्यो टाइपले गर्नुपर्छ। अब बिहे त के गरे भन्नु होइन, उठाएर ल्याएको।
ए लिम्बूमा त त्यो बोकेर ल्याउने चलन पनि हुन्छ क्या, त्यस्तो त होइन दाइ?
यस्तो खासमा
उहाँले चाहिँ धम्काएर ल्याउनु भएको हो।
हो।
मैले चाहिँ धम्काएर ल्याएको भन्नु न, यस्तो के खास अब लिम्बूहरू त्यस्तो हुन्छ, तर म चाहिँ लिम्बू भए पनि म पाहाडतिर चाहिँ त्यति हुर्किनँ, म यहीँ हुर्किएको भयो नि त होइन। त्यो मलाई चाहिँ बरु नेवारी कल्चरहरू सबै थाहा छ, लिम्बूहरू चाहिँ अलिक थाहा छ नि त। गाली गर्नुहुन्छ कि अब लिम्बू साथी लिम्बू सबैजनाले गाली, लिम्बू भएर लिम्बू भाषा आउँदैन भन्छ। अब आउँदैन त के गर्नु त अब होइन, अब के भन्नु, आउँदैन अब के भन्नु,
मलाई नि मगर हो म, तर आउँदैन मलाई, गाली गर्छन् कि धेरैले।
आउँदैन त के भन्नु अब। नेपालीले उहाँ इङ्ग्लिस बोल्न थालिसक्यो, अङ्ग्रेजीमा के के भन्छ अब
दिदीको माइती पनि लिम्बू नै हुनुहुन्छ तपाईँहरू?
होइन, म चाहिँ मगर हो।
ए मगर हुनुहुन्छ।
हजुर।
ए ओके। जस्तो अब यति राम्रो तपाईँहरूको फ्यामिली छ, सानो परिवार, सुखी परिवार छ होइन, आज चाहिँ दाईको तपाईँले प्रशंसा गरिदिनु पर्यो। दाईको के कुरा चाहिँ तपाईँलाई राम्रो लाग्छ दाईतिर हेरेर? दाईको राम्रो लाग्ने चाहिँ के छ तपाईँलाई?
प्रशंसा।
बानी बेहोरादेखि लिएर के अरे फिजिकल स्ट्रक्चरको कुराहरू पनि आउला।
मान्छे त अब हिरै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, त्यो त भन्नै पर्दैन होइन।
हो, ह्यान्डसम नै हुनुहुन्छ।
उहाँको व्यवहारहरू पनि ठिकै छ, राम्रै छ अहिलेसम्म त, खै त्यस्तो दुःख पुऱ्याउनु भएको जस्तो त लाग्दैन होइन। अब म रिसाएँ भने पनि उहाँ रिसाउनु हुन्न क्या, हाँसेर भने अब हुन्छ नि, अब कसैको त म रिसाएँ भने उहाँ पनि अब जङ्गिने त्यस्तो टाइपको त्यस्तो हुनुहुन्न क्या। अब म रिसाएँ भने फकाउने होइन, फकाउनु भएको छ कि छैन मलाई?
उहाँको केही सुधार्नु पर्ने बानी हुन्छ नि, यस्तो गर्दै चाहिँ हुन्थ्यो भन्ने।
अँ एकदमै छ, सुधार्नु पर्ने बानी त धेरै छ अहिले त।
हजुर।
बिहान उठेदेखि मोबाइल हो होइन, 24 घन्टा मोबाइलमा बिजी नै भन्नु पर्यो। अनि अब के भन्नु, सुधार्नु पर्ने त धेरै छ नि बिचरा, के गर्नु अब, के भन्न चाहिँ के भन्नु होइन, नभन म होला।
भन्नु मिलेन
के गर्नुहुन्छ दाइ मोबाइलमा? के हेर्नुहुन्छ?
होइन। मोबाइल भने यस्तो हुन्छ नि, अब उठेपछि एकछिन मोबाइल चलाउनु पऱ्यो, बाबुहरूको भिडियोहरू एडिट गर्छु होइन, बाबुहरूको भिडियो गर्छु, खिच्छु, अनि त्यही पोस्ट गर्ने, अनि यताउता गर्दाखेरि त्यस्तै हुन्छ। अनि त्यसपछि त उठेर अनि फ्रेस भएर पसल जानु परिहाल्यो, त्यही त नि पसल काम गर्नु पऱ्यो। अब यस्तो हुन्छ नि त, अब मोबाइल चलाइराख्यो भने त उनीहरू भाँडा माझ्ने, के भात पकाउने, अब के के तरकारी पकाउने गर्दाखेरि अब कहिले तेलले पोल्छ, कहिले के ग्यास सकिन्छ, के हुन्छ, त्यही रिस पोखाउने हो क्या यता चाहिँ हामीलाई।
त्यस्तो त हुँदैन हौ।
अब चाहिँ दिदीको प्रशंसा गर्नु पर्यो तपाईँले। दिदीको राम्रो लाग्ने कुराहरू चाहिँ के छ?
अहिले यता हेर नि त म अनुसार भन्छु। अहिले अब वास्तव भन्नुपर्दा चाहिँ होइन, मान्छे राम्रै छ होइन, हाइट नभए पनि होइन, मान्छे त राम्रै छ, अब सबै कुरा राम्रो छ। अनि जस्ट मलाई अब केही अप्ठ्यारो पऱ्यो भने नि, अनि मलाई केही भयो भने नि एकदम सपोर्ट गर्छ होइन। त्यो अरूले जस्तो दोषहरू लगाइदिँदैन के, आफैले गरे त नि अब जेसै गर भनेर भन्छ। अब कतिको मैले देखाएको थिएँ त म गर्छ नि त। जस्तो मैले कुनै बेला अब राति घर आयो ढिलो आउँछु त म कहिलेकाहीँ होइन, अब राति ढिलो आउँदा नि अनि पुरै होइन आदरणीय टाइपले के होइन स्वागत गर्नुहुन्छ उहाँले होइन,
ढोका खोल्नुहुन्छ भन्नु
ढोका खोल्नुहुन्छ उहाँले त्यस्तै। अनि केही यस्तो उहरू गर्दैन, जस्तो किचकिचहरू गर्दैन, अनि सहनशीलता धेरै छ होइन, त्यही खुसी लाग्छ। जस अरू जस्तो त्यो होइन, अरू जस्तो मोबाइलमा दुनियाँसँग बोलेर होइन फेरि बुढालाई मक्ख बनाउँदैन, त्यो एउटा बानी राम्रो छ।
किचकिच।
त्यो चाहिँ अरूहरू चाहिँ के भन्छ भने आफू चाहिँ दायाँ बायाँ सबै भ्याइसक्यो भन्छ मोबाइलमा च्याट गरेर, अनि बुढाको मोबाइलहरू त्यो के अरे खोज्छ नि, खोसेर अनि चेक गर्छ नि, त्यस्तो टाइपको छैन होइन। म जससँग जेसँग बोले पनि म फ्री हो। अनि उसको अब फेसबुकहरू अब ऊहरू पनि मेरोमै लगइन गरिदिइरहेको छु, मेरोबाटै हेरेर चलाउँछ क्या उसले पनि, अनि त्यो नि मतलब गर्दैन। त्यो एकदम राम्रो, शङ्काहरू चाहिँ एकप्रति पनि गर्दैन, त्यही खुसी लाग्छ। अनि मैले अब अरू हुन्छ नि, अरूहरूसँग जस्तै केटीहरूसँग भनौँ होइन, उनीहरूसँग भिडियोहरू बनाउँदा नि खास केही गर्दैन, उहाँले खिचिदिन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
ए
अनि मान्छेहरू चाहिँ के हुन्छ भने फेरि होइन, उसले खिचिदिन्छ, बुढीलाई भनिदिन्छु, यताउता कमेन्टहरू त्यस्तै आउँछ कि होइन। अनि त्यही बेला हाँस उठ्छ कि मलाई, कस्तो चाहिँ दिमाग होला भनेर कि अरूहरूको चाहिँ त्यो कमेन्ट गर्नेहरू चाहिँ।
उहाँहरूलाई पनि थाहा हुँदैन नि त, त्यही भएर
अनि एकदम एकदम त्यही भएर चाहिँ मलाई एकदम माया लाग्छ, त्यही भएर अहिलेसम्म टिकिरहेको छ।
आरिस लाग्दैन दिदी?
लाग्दैन त्यस्तो त। यस्तो हुन्छ अब उहाँले पनि लुकेर कसैलाई भेटेर आएर नभेटेको जस्तो सोझोपट्टि पनि त्यस्तो हुनुहुन्न नि त। अब मेरै अगाडि बोलिदिइरहनुहुन्छ जोसँग नि, अब लुक्ने च्याट गर्ने त्यस्तो चाहिँ हुनुहुन्न क्या। अनि त्यही भएर विश्वास नै लाग्छ, त्यस्तो शङ्का लाग्दैन मलाई, अहिलेसम्म छैन।
कहिलेकाहीँ ठाकठुक हुँदा चाहिँ बढी रिसाउने अथवा को रिसाउँछ?
हाम्रो चाहिँ मै रिसाउँछु, रिसाउन चाहिँ होइन,
फगाउनुहुन्छ दाइले?
त्यस्तो फगाउने नि त्यस्तो फगाउने पोलिसी त छैन उहाँ त, उहाँमा छैन। अब यतिकै बाबुहरूको कारणले चाहिँ हामी झगडा पर्छ क्या अब, किनभने अब बाबुलाई राम्रोसँग हेरेन मलाई त्यस्तो भन्नुहुन्छ नि त, त्यो कुराले मात्रै हो, नत्र हाम्रो त योसँग लाग्यो त्योसँग, योसँग भिडियो बनायो त्योसँग बोल्यो, त्यस्तो खालको चाहिँ हुँदैन हाम्रो।
ए
पर्न त ठक ठक ठुक ठुक त जहिले पनि परिरहन्छ होइन।
अब दुईवटा बाबु छ, दुईवटा बाबुमध्ये फेभरेट चाहिँ कसको कुन हो भन्ने हुन्छ होला नि, त्यस्तो हुन्छ कि हुँदैन दिदी?
हाम्रो त कुनै पनि त्यस्तो फेभरेट छैन, तिनटै सेमै हो हाम्रो लागि।
तर एउटै खालको छ है।
मान्छे झुक्किन्छन्।
एउटै खालको छ। हामी पनि कहिलेकाहीँ त झुकिन्छ, हामी नै झुकिन्छ, अब अरू त झन् झुकिने नै भएन।
त्यही त ट्विन्स त हुन त अलिकति फरक त हुन्छ भनेर कसरी चिन्नुहुन्छ दुईजना मध्ये? त्यो बोलीले चिनिन्छ कि एउटा चिन्ने आधार हुन्छ नि?
उनीहरूको स्वर अलि सानो चाहिँ अलि घोग्रे पाराको छ क्या स्वर, ठुलोको चाहिँ अलि त्यस्तो छैन। फेस पनि अलिकता फरकै छ। हामीलाई चाहिँ चिनिन्छ, हामीले चाहिँ अब कहिलेकाहीँ पछाडिबाट मात्रै हो झुकिने, नत्र चिनि नै रहन्छ हामी त।
स्कुलमा त अलिक प्रब्लमै हुन्छ होला दाइ।
स्कुलमा नि अहिले त चिनिन्छ, अहिले त अब कन्टिन्यू त्यहीँ बसिराख्नु भएपछि चिनिहाल्छ नि अब कन्टिन्यू होइन।
अहिले त चिन्नुहुन्छ।
तर फर्स्ट भेट्नेहरूले अलिकति।
सुरुमा त अब म्यामहरूले नि अब बुकहरू चेन्ज गरेर पठाइदिनु हुन्थ्यो नि त, ब्यागहरू एउटा एउटा गरेर गर्नुहुन्थ्यो,
एउटाको एउटालाई एउटा, अनि
ए त्यस्तो हुन्थ्यो।
त्यस्तो हुन्थ्यो।
आफैले चिन्ने, आफैले आफ्नो आफ्नो ब्यागमा आफै राख्ने अरे क्या उनीहरू।
ए
म्यामहरूले राखिदिँदा पनि आफै अब सानोको ठुलोलाई, ठुलोको सानोलाई हुन्छ नि त, उनी आफैले राख्ने, चेन्ज गरिहाल्छ उनीहरू।
ए अहिले त अब त्यस्तो हुँदैन।
अहिले त छैन, अहिले त सबै चिन्नु, म्यामहरूले पनि चिन्नुहुन्छ, त्यो खुसी लाग्छ।
अब एउटा साथी सर्कल हुन्छ नि, तपाईँहरूको साथी सर्कलहरू आउनुहुन्छ होला तपाईँको साथीहरू होइन, के भन्नुहुन्छ त्यो बाबुहरूलाई देखेर चाहिँ,
बाबुहरूलाई देखेर
अथवा फ्यामिलीबाटै होला होइन, वरपर हुन्छ नि छरछिमेकी।
आफूभन्दा अब भाइहरू आयो भने भतिज भन्छ होइन। त्यस्तो त खासै त्यो केही छैन खासै साथीभाइहरू त्यति म साथीभाइहरूसँग अहिले त्यति हिँड्दिनँ, त्यही भएर त्यस्तो छैन अहिले। त्यस्तो आउने यताउता त त्यो हुनै छैन। बरु यो टिकटकबाट होइन साथीहरू बनेकोहरूले सबैले माया गर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
पेसा व्यवसायले के गर्नुहुन्छ दाइले?
मेरो चाहिँ यहाँ मोबाइल पसल छ ग्रान्डी हस्पिटल अगाडि, त्यही हो अहिले चाहिँ।
दिदीले चाहिँ?
त्यही हो, हामी दुवैजना सेमै हो। हजुर,
ओके। अब खास यो तपाईँहरूको यो जोडीलाई पनि धेरैले मन पराउनु भएको छ होइन, खास यो सम्बन्ध हुन्छ नि, सम्बन्ध भन्ने कुरा चाहिँ लङ टर्मसम्म बचाइराख्नलाई चाहिँ खास के कुरा चाहिँ चाहिँदो रहेछ, केही टिप्सहरू भनिदिनु भयो भने सायद त्यो अझ हुन्छ नि श्रीमान श्रीमतीमा हुने सम्बन्धले अझ त्यो बालबच्चालाई पनि धेरै असर गर्छ होइन, त्यस कारणले केही टिप्सहरू छन् यो भयो भने चाहिँ सम्बन्ध साँच्चीकै यो मजबुत भइरहेको छ अथवा सुमधुर भइरहेको छ भन्ने त्यस्तो।
यस्तो हुन्छ अब जस्तो हाम्रो सम्बन्ध टिकाउनलाई चाहिँ सबभन्दा ठुलो चाहिँ शङ्का हो होइन। शङ्का चाहिँ कहिल्यै गर्नु हुँदैन क्या। एउटा कुरा शङ्का भयो, अनि एउटा कुरा माया भने ओभर माया पनि हुनु हुँदैन क्या। श्रीमान श्रीमतीमा ओभर माया पनि हुनु हुँदैन। ओभर माया भयो भने त्यो होइन एक दिन गएर टुट्छ कि, लिमिटमा हुनुपर्छ मायाहरू पनि। के अब श्रीमान श्रीमती भन्दैमा अब सधैँ होइन अब पसलमा पनि पसल जस्तो म पसलमा सँगै बस्नुपर्ने, भरे गएर के अरे घरमा पनि सँगै बस्नुपर्ने, जहाँ जता जाँदा नि सँगै हिँड्नुपर्ने, त्यस्तो टाइप भयो भने चाहिँ हुँदैन। किनभने मान्छेहरूलाई चाहिँ अलिकति स्पेस दिनुपर्छ क्या। जस्तो मलाई घरले दिनु भन्छ नि होइन, मेरो श्रीमतीले स्पेस दिन्छ नि, तपाईँ गर्नु आफ्नो काम गर्नु, तर व्यवहार नबिगार्नु होइन, आफू नबिग्रिनु भन्ने त्यो हुन्छ, त्यो टाइपको दिनुपर्छ। अझ कोही कोही हुन्छ नि अब केटी साथीसँग जाँदाखेरि पनि छिनछिनमा फोन गर्ने अनि यस्तो गऱ्यो भने त्यो चाहिँ राम्रो हुँदैन होइन। किनभने त्यो चाहिँ के हुन्छ नि आफ्नो साथीभाइको सर्कलमा पनि इज्जत डाउन हुने हो आफ्नो बुढाको होइन। त्यो चाहिँ कहिले पनि नहुने। तपाईँहरू होइन दिदीबहिनीहरू कोही हुनुहुन्छ भने त्यस्तो चाहिँ नगर्नु होला। किनभने आफ्नो आफूले माया गरेको मान्छेको आफूले इज्जत राखिदिने हो कि होइन। आफूले इज्जत राख्दैन भने अरूले कहाँ इज्जत राख्छ। अब जस्तो मलाई घरदेखि नै बुढीले किचकिच गर्न थाल्यो भने होइन, इज्जत गर्दैन भने मलाई बाटो के त्यो बाहिर गेटबाट उ गर्ने साथै मलाई अर्कै नजरले हेर्छ कि, त्यहाँदेखि बेइज्जत गर्दै गर्छ कि आफ्नै।
बाहिर
त्यही भएर आफ्नो मान्छेको चाहिँ आफूले इज्जत राखिदिने, मेरो बुढीको मैले इज्जत राखिदिने होइन, त्यस्तै हो। त्यो टाइपले गर्नुपर्छ।
दिदीले केही भन्नुहुन्छ यो विषयमा?
त्यही हो, मैले पनि त्यही हो। अब एकअर्कामा विश्वास हुनु पऱ्यो होइन। विश्वास त अब बिहे गरेपछि त विश्वास त विश्वास नै हुन्छ, तैपनि अब चिट गर्नु भएन होइन, जे छ त्यो भन्नु पऱ्यो होइन। त्यही हो, त्यही भन्छु मैले।
चिट त बेला बेला भइहाल्छ नि, चिट गरे त कसले भन्छ र।
बाबुहरूलाई बोलाउनु।